हाम्रो एनएससिसी मण्डलीलाई हजुरहरूले दुःख गरेर निमन्त्रणा गरिदिनु भयो। यसको निम्ति हाम्रो मण्डलीतर्फबाट हजुरहरू ब्लेसिङ वर्ल्ड रिभाइभल चर्चलाई धेरै धेरै धन्यवाद। साथै आगामी दिनहरूमा पनि हजुरहरूले हामीले यसरी आशिषित हुनु बोलाउनु हुनेछ, परमेश्वरको महिमा एकै ठाउँ बसेर गराइदिनु हुनेछ होला भन्ने हामीले आशा गरेका छौँ। सबैलाई पुनः एकपल्ट धन्यवाद। हुन्छ, ट्र्याक प्लिज। म हाम्रो श्रद्धेय दाई सन्तोष तिरुवाजी यहीँ हुनुहुन्छ, उहाँकै सन्देश एल्बमबाट यसलाई टाइटल सङलाई गाउन गइरहेको छु है। ला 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 रे ला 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 रे ला ला। मेरो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। मेरो यो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। अधुरो ओ जिन्दगी पुरा भयो, अधुरो ओ जिन्दगी पुरा भयो। सुन्दै हुनुहुन्छ? मैले ट्र्याक अलिक मजाले सुनेको छैन, कृपया ट्र्याक बोलाइदिनुहोस् न। यी आँखाले हेरिरहे पनि म त अन्धो नै पो रहेछु। भिडहरूको माझ भए पनि म त एक्लो नै पो रहेछु। येशू बिना जिउँदो लास रहेछु, जीवनको परिभाषा बोलिदिनु भो। अधुरो ओ जिन्दगी पुरा भयो। माफ गर्नु होला है, ठिकै छ गर्ने। ताली भएन कि, थोरै ताली बजाइदिनुहोस् न है। माया गरी येशूले बोलाउनु भयो, मेरो हातलाई समाउनुभयो, तानी मलाई उनको अँगालोमा, कहिले नछुट्ने साथ दिनुभयो। हृदयको आँखा खोलिदिनुभयो, जीवनको परिभाषा बोलिदिनुभयो। अधुरो ओ जिन्दगी पुरा भयो। मेरो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। मेरो यो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। अधुरो ओ जिन्दगी पुरा भयो, अधुरो ओ जिन्दगी पुरा भयो। हुन्छ, सबैलाई धन्यवाद।